अतिथि हुनुभएका पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, वन विभाग कर्मचारी सरहरू, शिक्षक गुरुवर्गहरू, महिला दिदीबहिनीहरू, वृद्ध दाजुभाइहरू, जानमान बुद्धिजीवीहरूलाई मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। आज हाम्रो साधारण सभा, एक सालको साधारण सभा, एक सालको साधारण सभा भएको छ। तपाईहरूले सुन्नुपर्ने, बुझ्नुपर्ने कुराहरू हामी समिति ले के गर्यौँ, एक साल एक वर्षभित्रको कुराहरू, यहाँको पलपैसो, काठकटिमेलो, जङ्गलहरू या भयो ऊ भयो के के थिए, तिनी कुराहरू हामी समितिहरूले के गरेका छौँ ती कुराहरू तपाईँहरूलाई सुनाउने, बुझाउने, तपाईँहरूले पनि जाने बुझेका कुराहरू भन्न मिल्ने, यिनी कुराहरूलाई छलफल गरौँ भनेर हजुरहरूलाई हामीले बोलाएका हौँ। हजुरहरू आफ्ना कामहरू चाहिँ थर्बु राखेर उपस्थिति हुनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब म हजुरहरूलाई यत्तिकैमा स्वागत गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
भनौँ यसमा यो वनको खर्च विवरण जे पनि उहाँले भन्नुभयो, अब हामीले सुन्यौँ, हामीले बुझेका छैनौँ, केही छैनौँ। ताली हान भन्यौँ, ताली हानिदिउँ बडबड बडबड न होइन। आज म यसैमा एउटा भनौँ हाम्रो खेमराजज्यूले थोडा दुई तिन शब्द उहाँले निकाल्नुभयो, तर ऊ अति मलाई खुसी लाग्यो, एकदम अति राम्रो भन्नुभएको छ उहाँले। तपाईँले नबुझेर ताली बजाउनु भयो भन्नुभएको छ, नबुझेर हामीले ताली बजाएका छौँ। हामीले यो विवरण खर्च त बुझेका छैनौँ, कति वनमा खर्च भयो, कति भनौँ यिनको आफ्नो खर्च भयो, कति कहाँ खर्च भयो भन्ने कुराहरू केही नबुझेर हामीले अर्काको लैलैमा लागेर ताली बजाइदिउँ। तर यसैलाई पनि ठिक छ, हजुरले ताली बजाउनु भयो, यो सम्बोधन गर्नुभयो, राम्रो भयो। तर हामीले केही कुरा पनि बुझेर मात्रै गर्नुपर्छ, नबुझेर गर्नु पनि हुँदैन, ताली बजाउनु पनि हुँदैन। अब आज हाम्रो भनौँ हुन त नराम्रो काम गरेको छैन। आज यो वन समितिका अध्यक्षज्यू लालुज्यूले जे पनि यहाँको उपभोक्तालाई राम्रै दिनुभएको छ होइन। पहिला भनौँ हामीलाई यहाँ बाख्रा पालन गर्यो, भुङ्गर पालन गर्यो भनौँ, अहिले पनि अब हामीलाई यस्तो दिया भए भन्ने मनमा लाग्यो होला कसैको, तर त्यो भइदिया भए हामीलाई राम्रो हुने थियो भन्ने कुराहरू त्यतिखेर भए अब अझ जिन ताली बजाउने थियो भन्ने पनि लाग्यो होला होइन। अब हामी जति हो हाम्रो चलन के छ भने चाहिँ जहाँ खाना लाउन पायो त्यहीँ हामी खुसी मान्छौँ। हामीले सबभन्दा यो वनको संरक्षण हुनु पर्यो के, यो वनलाई कसरी जोगाउने त। अब मेरो डाको त अरूले लाउडस्पिकर लगाउँछ, मेरो डाकोलाई लाउडस्पिकर पनि लगाउनु पर्दैन होला, मेरो त्यस्तो छ, डाको त सबैले सुनिहाल्छ। तर के यो वनलाई संरक्षण गर्नु पर्यो, हामीले सबैले मिलेर यहाँको आवधानी पनि लिनु पर्यो, हामीले यो वनलाई भनौँ जोगाउनु पनि पर्यो सबै। अब अहिले हामी यो ठाउँमा आयौँ, पछि वनको समयमा हामी वनमा जाइदिँदैनौँ होइन। यो भनौँ यो समितिले, उपभोक्ता समितिले मात्रै गर्ने हो भन्नेमा जान्छौँ हामी, तर त्योमा नजाउँ। हामी भनौँ एउटा सबैले संरक्षण गरौँ, यो वनलाई पनि जोगाउँ, आफ्नो पनि फाइदा लिउँ, वनलाई पनि हामी फाइदा दिउँ भने हामीले सबै कुराहरू आफ्नो बुझेर मात्रै काम गरौँ। र यसै दुई चार शब्द म यहीँ टुङ्ग्याउँछु। होस् त, धन्यवाद।
म हजुरहरूको मायाले आशीर्वादले बाँचेको छु आजसम्म, अझ पनि बाँच्छु। आशीर्वाद दिनुहोला, माया गर्नुहोला सबैले भन्न चाहन्छु। यो हाम्रो वनले जति पनि काम गरेको छ राम्रै गरेको छ। यहाँ वन समितिले जति पनि काम गरिराख्नु भएको छ राम्रो गर्नुभएको छ। वन हामी दाजुभाइ दिदीबहिनी हामी सबै उपभोक्ताहरूले बचायौँ भने हाम्रो वनमा जति पनि छ हरियाली, जति जङ्गलमा जति तितो चिज पाइन्छ नि त्यो सबै औषधि हेर्नुहोस्, जति गाईगोरुले खान्नन् त्यो सबै औषधि हो मानवलाई। त्यसैले हामीले वन पनि बचाइराखेका छौँ। अनि सरकारले यस्तो नीति ल्यायो कि वन तपाईँहरूको वन आफै बचाउनुहोस्, आफै उपभोग गर्नुहोस्। हामी तराईको तल्लो भेगमा बस्ने भन्दा हामी यहाँ माथि बस्ने जङ्गलको छेउछाउमा बस्ने भाग्यमानी हौँ। हामीले विवाह गर्दा दाउरा पाएको छौँ वन समितिबाट, मर्दा दाउरा पाएको छौँ वन समितिबाट। यो पनि वन समितिलाई धन्यवाद दिन चाहन्छौँ। किन पाएको छौँ भने हामीले संरक्षण गर्न गरेका छौँ, गर्नु पनि पर्छ।
होइन, वन समितिलाई हामीले सहयोग गर्नु पनि पर्छ, वन समितिले हामीले सहयोग गरेको पनि छ, त्यसैले हामीले धन्यवाद दिनै पर्छ। अनि काम गर्ने सिलसिलामा तलमाथि हुन्छ, समितिबाट पनि हुनसक्छ, तर हामीले साधारण सभामा भन्नु पनि पर्छ के काम गर्दा के काम कसरी गर्नुभयो, के गर्नुभयो, कसरी गर्नुभयो, हिसाब किताब पनि माग्नै पर्छ। हामीले आफ्नो समाजमा आफ्नो यो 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 हाम्रो सम्पत्ति हो, साझा पुँजी हो। आज अध्यक्ष आदरणीय भिनाजु लालसिंह विश्वकर्मा हुनुहुन्छ भने भोलि अर्को बाबु पनि हुनसक्छ। हामीले अर्कालाई पनि हिसाब माग्ने हो, उहाँलाई पनि हिसाब माग्ने हो। जस्तै घरमा हाम्रो आमा बुवाले आफ्ना छोराछोरीलाई देश परदेश गएपछि कति कमाएँ, कति महिनामा कति कमाएँ भन्ने हिसाब किताब माग्छ, त्यस्तै गरी हामीले पनि साधारण सभामा आफ्नो अभिभावकलाई माग्नै पर्छ।
त्यही किसिमले
अनि यो समितिको त म कति छु रेडी, कति छु, कति छु। खिमबहादुर विश्वकर्मा मृगौला फेल हो, खिमबहादुर विश्वकर्मालाई बचाउनु पर्छ भने अभियानै चालेर यो वन समितिले मलाई 25,000 सहयोग दियो। मलाई 25,000 होइन 25 लाख हो, यो हजुरहरूको सबैको सहयोग हो, सबैले मलाई बचाउनु पर्छ भनेर सहयोग दिनुभएको छ। यसमा पनि म ऋणी छु, सबै दिदीबहिनी दाजुभाइहरूको सबैको ऋणी छु, उपभोक्ताको ऋणी छु, अध्यक्षज्यूको ऋणी छु, सबै समितिको ऋणी छु, सबैले सहयोग गर्नुभएको छ। अझ पनि आशीर्वाद दिनुहोला। पैसाभन्दा पनि ठुलो के हो भने एउटा माया तपाईँहरूले देखाउनु भयो, म माथिको प्रेम देखाउनु भयो, नदिएको भए पनि म केही गर्थेन होइन, सहयोग गर्नुभयो, त्यो पनि राम्रो छ।
माया ठुलो
र यो वन समितिमा म के भन्न चाहन्छु भने यो वन समिति हरियाली हाम्रो वन समितिमा यो सुक्खा सुहाएन हजुर, यो सुक्खा सुहाएन।
हरियो
त्यो धरानका मेयरको नाम के अरे हर्पसाङ्गा यहाँ पनि हुनु पर्यो, यहाँ वनका अध्यक्षले पनि हुनु पर्यो, यहाँका वडा प्रतिनिधिले पनि हुनु पर्यो, काम गर्नु पर्यो राम्रो। 100 साल बाँच्नु पर्दैन मान्छेले, 100 साल बाँच्ने काम गरेर जानु पर्यो हजुर। हजुरलाई अवसर मिलेको छ। यो ठाउँको जनता लालसिंहजीको भाग्यमानी हुन्, यहाँ विरोध गर्ने कोही पनि छैन। यस्तो ठाउँमा समाजसेवा गर्नु भनेको ठुलो हो, न त अन्य ठाउँमा जानु समितिमा उनलाई उनको त्यो उहाँले एक कुरै अहिले 10-15 सालदेखि तिनै वन समिति छ, यो वडाका सबै जनता हामी सब ज्ञानी हौँ। तिनै ठाउँका वन समितिका अध्यक्ष अहिले 30-30 40-40 वर्षदेखि अध्यक्ष भएका छन्। यो विरोध होइन, यो गणतन्त्रको व्यवस्था पनि होइन। फेरि लोकतन्त्र गणतन्त्रको अवस्था व्यवस्था भनेको के, परिवर्तन दिने, मान्छेलाई पटक पटक चेन्ज गर्ने भन्ने हो। तर पनि विश्वास गरेर हजुरलाई काम गर्ने मौका दिनुभएको छ। उहाँले पनि राम्रै काम गर्नुभएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिन्छौँ। उनले पनि समय निकालेर होइन, हाम्रो जस्तै उहाँलाई पनि इन्डिया जानु पर्थ्यो होला, मानव देशबाट अरू भेट काम गर्नु पर्थ्यो होला, छोराछोरीलाई पढाउनु पाल्नु पर्थ्यो होला, अन्य खर्च गर्नु पर्थ्यो होला, त्यो सब छोडेर पनि अनि एक समाजको लागि, एउटा गाउँको लागि, एउटा टोलको लागि, यो वन बचाउनको लागि भोलिको भविष्यको पीडितलाई राख्नुपर्छ भनेर उहाँले पनि समय दिनुभएको छ।
देश बचाए, देश बचाउनु लागेपछि
उहाँलाई पनि धन्यवाद दिनुपर्छ हामीले। वनमा लाग्ने बित्तिकै अध्यक्षले सबै खाए भन्ने पनि होइन, अरे भेरी मार्नेका अलिअलि मह त लाग्नै हो। यो हिसाब हामी जान्दै जान्दैनौँ, पढे लेखा मान्छे भए पनि हामी बुझ्दैनौँ यहाँमा। तर के हो भने केही सामाजिक काम अब यहाँ यो म के भन्न आग्रह गर्न चाहन्छु भने यसमा सायद अम्बा मेवाहरू उखुहरू हरेक लगाउनुहोस्, यहाँमा पनि केही फलफुलहरू बुट्टाहरू लगाउनुहोस्, झाडहरू लगाउनुहोस्। वन समितिमा यो सुक्खा राख्ने, बस जङ्गलका काठ ल्याउने, प्रकृति दिएको सम्पत्ति ल्याउने, आफूले केही उत्पादन नगर्ने यो समितिको काम हो अध्यक्षज्यू। अनि सदस्यज्यूहरू हजुरले पनि लाग्नु पऱ्यो, खट्नु पऱ्यो, अनि लाग्नु पऱ्यो हजुरहरूले पनि हो, त्यही त लाग्न पऱ्यो सबैले। अनि यहाँका हामी सबै जनप्रतिनिधिहरू पनि लाग्नु पऱ्यो। जनप्रतिनिधिहरूले पनि हामी वाडाको मात्रै वाडा जनप्रतिनिधिहरू भनेको यहाँको सरकार हो, वडा सदस्य वडा अध्यक्षहरू यहाँको सरकार हो, यहाँका सांसद यहाँका माननीयहरू हुन्। यहाँहरूले पनि यहाँका तिनटै वनहरूलाई के के काम गर्नुभएको छ, कस्तो काम गर्नुभएको छ, राम्रो जानुहोस् भनेर भन्नु पऱ्यो। ठिकै छ, राम्रो लाग्यो। यहाँ वन समितिले पनि तटबन्धन गर्यो, राम्रै काम हो। यहाँ होइन धेरै ठाउँमा सेवा सुविधा गर्यो। गएचोटि सबैलाई एउटा एउटा घरमा बुङ्गुरका पाठाहरू बाँड्यो होइन, सबैले पायौँ हामी सबैले, त्यो पनि खुसीको कुरा हो। अब जङ्गलमा दाउरा ल्याउनु त्यति पनि पाइँदैन। अब एउटा एउटा ग्यास दिया भए त महिला दिदी पनि खुसी हुन्थेन होला। ग्यास चुल्हा होइन, हो कि होइन भन्नुहोस्? ग्यास चुल्हाको माग गर्नु सबैले, सुन्नु भएको छैन? सुन्नुहोस् दिदीबहिनीहरू, अब सुधारेको चुल्हा त दिनु भएको छैन, दाउरा पनि दिइराख्नु भएको छ, ल्याएको छौँ हामीले। तर काँचो दाउरा, सालका दाउरा जङ्गलमा जानेले कसैले नल्याउनुहोस्,
कुकार।
कुकाडहरू ल्याउनुहोस्। काँचका हामी जङ्गल नजिकका छौँ, हामी यहाँ उपभोक्ता हौँ भनेर पनि काठका साल्चा काटा ल्याउने काम नगर्नुहोस्। हामीले पछिका सन्ततिलाई बचाउनै पर्छ। अनि त्यस्तो गर्नुहोस् दिदीबहिनीहरू पनि। हामी भाग्यमानी छौँ, किनभने तल शीतलहर लागेको छ, तलका मान्छेले दाउरा पाएको छैन, हामीले दाउरा पाएको छौँ। ल यति भन्दै समयको बावजुद गर्दै र मेरो कुनै त्रुटि भएछ भने सबै दाजुभाइ दिदीबहिनीहरू समितिहरूले सम्पूर्णले क्षमा गर्नुहोला भन्दै बिदा चाहन्छु। होस् त, धन्यवाद।
सालबाट जसरी सुरु गरेको थियौँ यो सामुदायिक अहिलेसम्म आयो, 10 वर्ष चल्दा धेरै खुसी लाग्यो। र अब पाउन नपाउन उपभोक्ताहरूको मनमा होलान् होइन सुविधाहरू, अब त्यो त अब सबै कुराहरू थाहा छैन, त्यही पनि केही केही कुराहरू मनमा लागेका कुराहरू भन्न पाइएला नि है। त्यही भएकोले अब सबै उपभोक्ताहरूले पनि राम्रोसित सुनिदिउँ। मेरो भनाइ के छ भने हामीले यो रानीजरुवा वन समूह बनाउने बेला हामीले बाहिरको मान्छेलाई उपभोक्ता राखेका होइनौँ है। अनि यहाँका जो केही केही मान्छेहरू छन् यहाँ नजिकका हाम्रा पुरानाबाट समितिमा हिँडिरहेका, जो कि यो समिति बनाउने बेला सङ्घर्ष गरेका मान्छेहरू पनि छन्, उनीहरूको भनाइ के छ भने हामीले उपभोक्ता कार्ड पाएका छैनौँ नजिककाले पनि। केही केही भित्र्यासीमा हेर्दा बाहिरका मान्छेका नाउँ पनि उपभोक्तामा राखिएका छन् र यो प्रविधिलाई हेर्नु पर्यो समितिले होइन, छुट्याउन पनि सक्नु पर्यो। हाम्रो जसले सङ्घर्ष गरेका छन् तिनीहरूले अलिकति भनौँ वनबाट पाउने कुरा अलिकति सुविधाहरू पाउनु पनि पर्यो। अब हामी सबभन्दा पहिलो कुरो त पुरानो सङ्घर्ष समिति जति छ नि अब सबै यताउता भइसक्यो होइन। अहिले पुराना मान्छेहरू पनि छैनन्, एउटा लालसिंहजी हुनुहुन्छ खालि त्यसभित्रमा है, र हाम्रा साथीहरू सबै यताउता गएका छन्। अनि उपभोक्तामा बाहिरको मान्छेलाई नलिने भनेर हामीले पहिल्यै निर्णय गरेको कुरा हो यो। र अहिले बौनियाका मान्छे, रामपुरका मान्छे, बेलुवाका मान्छे तिनीहरूका नाम चाहिँ जुन चाहिँ उपभोक्तामा छन् तिनीहरूलाई नराखिदिउँ मेरो भनाइ है। किन भनेपछि वार्ड नम्बर 3 मा 3टा वन समिति छन् होइन, आफ्नो आफ्नो समितिमा आफ्नो आफ्नो उपभोक्ता कार्ड सबैले बनाएका हुन्। यहाँ हाम्रै टोलमा पनि धेरैजनाले भनेका छन् कि उपभोक्ता कार्ड तिम्रो छैन भन्छन्, हामीले कहाँ जाने, तिमीले लाली गुराँसमा जाऊ भनेर भन्छन्। आखिर हामी पहिला सबै लाली गुराँसकै उपभोक्ताहरू हो र त्यहीबाट आएको मान्छे हो। हामीहरूले अलग अलग गर्दा यो रानीजरुवा वन समिति भयो होइन। अहिले हाम्रा यहाँका मान्छेहरूले पाउने सुविधाहरू अनि दार काठपात सबै कुराहरू जुन नियमित अनुसार पाइन्छ त्यो पाउनुपर्ने हुन्छ, समितिले त्यसमा ध्यान दिनु पर्यो होइन। अहिलेसम्म 10 वर्ष चलाउँदा खुसी लागेको छ, खुसी यस्तो जङ्गल थिएन, यस्ता दिन थिएनन्। मैले पनि भूतपूर्व अध्यक्ष हुँ, म पनि अध्यक्ष भन्छु र चौकीदार हुँ। मैले पनि केही नभनौँ 8-9 वर्षसम्म यो रानीजरुवामा अध्यक्ष नहुँदा पनि हातमा थैलो समाएर यो रानीजरुवालाई बचाएको मान्छे हुँ के। अहिले म छैन यो भित्र, तैपनि समितिले ध्यान दिनुपर्ने कुरा यहाँका मान्छेको उपभोक्ता कार्ड किन छैन नजिकका मान्छेहरूको होइन, किन भएन त? या घर नभएर हो, या उसले यहाँ सम्बन्धित ठाउँमा नआउँदा हो होइन। उसले पनि पाउनु पर्यो सबै कुराहरू, उपभोक्ता कार्ड पनि पाउनु पर्यो, पाउने सुविधा पनि पाउनु पर्यो। केही केही मान्छेहरू छन् यस्ता भन्ने होइन, अब यिनीहरूमाथि ध्यान दिनुपर्छ र बाहिरका मान्छेलाई राख्नु पनि हुँदैन। यति भन्दै म बिदा हुन्छु, धन्यवाद। ल।
प्रस्ट्याइसक्नु भएको छ, अध्यक्षले पनि उठेर प्रस्ट्याइसक्नु भएको छ, यहाँ पनि मार्गदर्शन सोध्ने कुरा पनि सोधिसक्नु भएको छ। र हेर्दा पनि थोरै मान्छे धेरै चित्त बुझे जस्तो लाग्यो मलाई पनि। किन भन्दा यो सन्तुष्ट त मान्छे कहिलेकाहीँ काहीँ पनि हुँदैन, जसले जति गरे पनि जति साह्रै सम्पन्न गरे पनि हुँदैन। म पनि यसै वडाको र यही वडाकै नजिक सेरोफेरोमा पर्ने वन समितिको उपाध्यक्ष भएको कारणले म पनि के भन्छु भने हरियो वन नेपालको धन। एउटा हाम्रो भाइले भन्नुभएको थियो अहिले भर्खरै, एउटा भाइले भन्नुभएको थियो अरू उपभोक्ता थप्नु भएन भन्नुभएको थियो। त्यसको बारेमा थोरै कुरा मैले राखेँ, तर खण्डन होइन, मैले एउटा सुझावको रूपमा मात्रै हो। किनभने कोही मान्छे नेपाली मान्छे कोही उपभोक्ताबाट दाउरा घाँस दाउराबाट वञ्चित भएको छ भने उसलाई यसमा मिसाउनुमा अपराध होइन। किनभने ऊ आए पनि तपाईँहरू जत्तिकै हो, हाम्रो निजी सम्पत्तिमा कसैले पनि दाबी गर्ने छैन, यो साझा सम्पत्ति हो। मैले भनिसकेँ, हरियो वन नेपालको धन भनेको यो हामी सबै नेपालीको अधिकार लाग्ने ठाउँ हो र अधिकार लाग्ने ठाउँ भनेर काटेरै सबै नासै गरेर लिने ठाउँ होइन। जसरी कसैले पात टिप्छ भने पातै टिप्ने हो, सुकेको दाउरा टिप्छ भने उसले पनि दाउरै लिने हो। त्यस कारणले जो कोही मान्छे पनि एउटा वनबाट अर्को वनमा उपभोक्ता छ भएको छ, उसँग उपभोक्ता कार्ड छ भने हुन नमिल्ने प्रावधान रहेछ यो वनको। उहाँ अहिले वन प्रतिनिधिले पनि भन्नु होला यो यसबारेमा, यसको बारेमा धेरै उ गर्न म चाहँदैन।
किनभने एउटा वनमा काठ छ भने अर्को काठ अर्को ठाउँमा उपभोक्ता बन्न नमिल्ने प्रावधान रहेछ। त्यो कुरा पनि मैले अलिअलि देखेको र सुनेको छु। त्यस कारणले कुनै पनि वनमा उपभोक्ता बनेको छैन भने ऊ खाली व्यक्ति हो भने उसलाई चाहिँ बन्न दिनुपर्छ। यो वन समितिले पनि बन्न दिनुपर्छ र अर्को वन समितिले पनि बन्न दिनुपर्छ भन्ने मेरो साझा धारणा हो। र अर्को कुरा के छ भने यो हाम्रो अध्यक्षज्यूबाट म अलि खुसी पनि छु। किन खुसी छु भन्दाखेरि हाम्रा पुराना मान्छेहरूले 3 नम्बरमा पढ्ने यो वनको एरिया भनेको धेरै पर्थ्यो होला, तर थोरै कम बनाएका छन्, थोरै एरिया बनाएका छन्। किनभने हाम्रो हात पुग्ने ठाउँसम्म उनीहरूले एरिया रोकेका रहेनछन्। म त अलि तपाईँहरूभन्दा अलिक पछि आएको पनि हुँ कि, किन भन्दाखेरि म अहिले 15 वर्ष मात्रै भयो। 15 वर्षभन्दा तपाईँ 30औं वर्षसम्म बस्नुभएको छ। मैले यसको एरिया हेर्दाखेरि अलि धेरै माथिसम्म रहेछ। अब मोहनले सबै कब्जा गरिसकेका छ, तर पनि उहाँले 2 नम्बरतिर जाने वनलाई पनि अलिकति बाटोको रेखछामले हो कि उहाँसम्म गएर तारबाट गरेर आफ्नो कब्जामा ल्याउनु भएको छ। उहाँलाई त्यस कारणले पनि म एउटा कुरालाई धन्यवाद पनि दिन चाहन्छु। तर अर्को कुरा के हो भने यो रानीजरुवा मात्रै नभएर यो लालीगुराँस संयुक्त हुने बेला पनि उहाँ प्रतिनिधि हुनुहुन्थ्यो क्या, कुन पोस्टमा हुनुहुन्थ्यो, त्यो पोस्टमा हुने बेला उहाँहरूले एरिया अलिक बढाउनु पर्थ्यो होला, अनि उहाँहरूले बढाउनु पर्थ्यो होला, त्यो नबढाएको देखेँ मैले। किन नदेखाएको भन्दा अहिले भाग मागेर मात्रै 3टा वन बनाए, उतिखेर चाहिँ नै अलिकति बढाउने कुरामा अलिक कन्जुसाइ गरेर हात तलै गर्नुभएको रहेछ। त्यो कुरामाथि अलिकति रुष्ट पनि छु। अनि त्यस कारणले एकछिन, त्यस कारणले अलिक फराकिलो बनाउनु र कसै मान्छेलाई ल्याएर खप्याउनु भनेको राम्रो कुरा हो, यो कसै कुनै अपराध होइन। त्यस कारणले तपाईँहरू पनि यो हाम्रै बनो भनेर जङ्गलमा गएर साह्रै हरियो दाउरा काट्ने, पुरै चाहिँ रुखै ढाल्ने त्यस्तो गर्नुहुने छैन। र वन समितिले दिएको मार्ग निर्देशअनुसार तपाईँहरू चल्नुहुनेछ र तपाईँहरूको निर्देशअनुसार अध्यक्ष अथवा यो वन समिति पनि चल्नेछ भन्ने आग्रह राख्दै मलाई पनि यो दानोफाटा वन समितिको तर्फबाट दानोफाटा वन समितिलाई निम्तो गरेर मलाई पनि यो दुई शब्द राख्ने मौका दिनुभएकोमा यो कार्य समितिलाई र यो 10औं वार्षिक साधारण सभाको उज्जवल भविष्यको कामना गर्दै म थोरै भए पनि म तपाईँहरूकै नजिकको मान्छे हुँ, तपाईँहरूकै भाइचेला हुँ, तपाईँहरूकै छिमेकी मान्छे हुँ, म धेरै टाढाको मान्छे होइन। मै पनि भोलि मेरै छोराले पनि अर्को ठाउँमा काठ बनाएन भने म मेरो छोरा पनि न्याएर उपभोग गर्न सक्ने अधिकार छ भन्दै म यो दुई कुरा राख्दै म अहिले तपाईँहरूबाट विश्राम लिन्छु। नमस्कार सबैमा।
त्यति बेला पनि सहज र सरल रूपमा नै साधारण सभा सम्पन्न भएको थियो। बडो खुसी लाग्छ। यसरी हरेक क्षेत्रमा हरेक क्षेत्रको पारदर्शिता हुनु पर्दछ। जुन सुकै सरकारी सङ्घ संस्थामा पारदर्शिता भयो भने त्यहाँ कुनै पनि विवाद आउँदैन। त्यो मैले आज रानीजरुवा सामुदायिक वन उपभोक्ता समितिमा देखेको छु। अब वास्तवमा भन्नुपर्दाखेरि विगतदेखि नै न्यू ज्योति आधार विद्यालयसँग सहकार्य एकदमै विद्यालयकै हितका लागि पटक पटक यस सामुदायिक वन उपभोक्ता समितिले आर्थिक सहयोग विद्यालयमा भौतिक निर्माणका कुराहरूमा हो, सबै कुरामा सहयोग गर्दै आएको छ। लगभग 3-4 वर्ष अगाडि पनि 2 लाख रुपियाँ मञ्च निर्माणका लागि सहयोग गरेको थियो। अनि म यस रानीजरुवा सामुदायिक वन उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यूलाई हृदयदेखि नै विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरूलाई हरेक क्षेत्रमा साथ सहयोग गर्ने यस समितिका अध्यक्षलाई यो पदाधिकारीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र भर्खरै हामीले एउटा सानो योजना तर्जुमा गरेका थियौँ विद्यालय तर्फबाट, एउटा वनभोज तथा सानो कार्यक्रम नजिकै टिकापुर पार्क जाने भन्ने कुरा योजना ल्याउँदा अध्यक्षज्यूलाई स्वतः नै समितिलाई पत्राचार गर्दाखेरि उहाँले सहज रूपमा त्यो एउटा विद्यालयबाट विद्यार्थीहरू पनि एउटा अनुगमन तथा शैक्षिक अनुगमन तथा भ्रमण जानु नै पर्छ, म मेरो समितिका पदाधिकारीहरूलाई सोध्छु भनेर सरसल्लाह गर्दाखेरि केही आर्थिक सहयोग उपलब्ध गराइदिनु भएको थियो र हामीलाई पिकनिक खान वनभोज कार्यक्रम गर्न विद्यार्थीसँगै विद्यालय व्यवस्थापन समिति, तर उहाँले आफ्ना पदाधिकारी वनको कुनै पनि पदाधिकारी ज्यू जानु भएन। यसरी हरेक सरकारी सङ्घ संस्थामा एउटा वनले गरिराख्ने सहयोग भनेको त यो उदाहरणीय काम हो। मलाई लाग्छ यस क्षेत्रका वनले त्यसरी विद्यालयसँग अन्य त्यसरी प्रत्यक्ष रूपमा संलग्नता भएको म पनि यहीँकै पढाउने शिक्षक हुँ होइन। मलाई त धेरै म पनि यस उपभोक्ता यो उपभोक्ता नै छु यहाँको, किन भन्दा मेरो बसाइसराई अहिलेसम्म पनि नलगेको हुँदाखेरि धेरै मेरो बुवाको आमाको नागरिकतामा नै वार्ड नम्बर 3 नै भएको हुँदाखेरि बसाइसराई नलिँदासम्म त्यही ठाउँकै नै त्यही बसोबास गर्ने व्यक्ति भनेर जानिने हुने प्रावधान भएको हुँदा छु। त्यसै यसरी नै हरेक पटक विद्यालयमा मात्र नभएर हरेक दुखी पीडितलाई पनि सहयोग गरेको मैले प्रत्यक्ष देखेको छु र मैले त्यसमा फेसबुकमा स्ट्याटस उहाँलाई धन्यवाद पनि दिएकै छु। र आगामी दिनमा पनि यस्ता सहकार्य हरेक सङ्घ संस्थाप्रति एकदमै सजग हुन र एउटा मान्छे असल भयो भने आखिर वनको उद्देश्य पनि सहयोग गर्नु नै रहेको हुँदा यस्ता सहयोगी हातहरू सधैँ नै लम्किरहन्। र कुनै पनि मान्छे यो पदीय जिम्मेवारी हुँदा म आफै पनि भोगेको छु, कतिपय ठाउँमा जुझ्नुपर्ने, कतिपय ठाउँमा गर्नुपर्ने भएको हुँदा एउटा पदलाई नै हामीले
त्यो मरेछ यो। उठ
पदै भएको आधारमा व्यक्तित्व यसलाई यसो गर्नु पर्यो भन्ने सोच्नु हुँदैन।
उठ्थ्यो, फोहोर भयो त्यो, हिँड्दै थियो कपाल
हामीले सहयोग गर्ने, असल गर्ने मानिसलाई सधैँभरि हात दिने हो र सहयोगको भावना राख्नु पर्दछ।
मान्छे
कैयौँ अहिले तपाईँ हेर्नुहोस् न, कुलमानलाई पनि पटक पटक त्यो विद्युत प्राधिकरणको प्रमुख बनाइराख्दा, किनभने राम्रो गर्ने मान्छेलाई पटक पटक जनताले पनि पटक पटक चाहन्छन् के।
छि फोहोर बाबु।
त्यसैले एकदमै यो रानीजरुवा सामुदायिक वन उपभोक्ता समितिको आज 10औं वार्षिक साधारण सभा 2081 सफलको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
सुकेकोहरू चाहिँ अलि छ भने त्यो गरौँ। वनलाई चाहिँ जोगायो भने चाहिँ हामीलाई चाहिँ धेरै फाइदा हुन्छ। पानी पर्नेदेखि लिएर धेरै कुरो फाइदा हुन्छ। जाने वन एकदम राम्रो हो। वन जङ्गल हरियाली भयो भने सबैलाई चाहिँ राम्रो हुन्छ। त्यही भएर वन जङ्गललाई सबैले चाहिँ जोगाउँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी 10औं चरण पार गरिसकेका छौँ। हामी एउटा नेपाल सरकारको प्रतिनिधि, म एउटा प्रतिनिधि भएर मात्रै आएको छु। यो जङ्गल तपाईँहरूकै नै हो। नेपाल सरकारले यो जङ्गललाई कसरी जोगाउने विभिन्न तौर तरिका अपनाएर कुनै सामुदायिकको रूपमा, कुनै कबुलियती वनको रूपमा, कुनै धार्मिक वनको रूपमा, कुनै राष्ट्रिय वनको रूपमा, संरक्षित क्षेत्रको रूपमा कसरी दिएको छ, जसरी जङ्गललाई नजिकका उपभोक्ताहरूलाई, पाएक पर्ने उपभोक्ताहरूलाई जसरी जङ्गल जोगिने हो त्यो किसिमले नेपाल सरकारले जङ्गल त्यहाँको स्थानीय जनतालाई बिस्तारै हस्तान्तरण गरेको छ। त्यसको एक रूप हो यो सामुदायिक वन। तपाईँहरूलाई जुन आज 10 वर्ष भइसकेको यो सामुदायिक वन दिएको, प्राय तपाईँहरूले यो 10औं साधारण सभा हो। अब तपाईँहरूलाई जानकारी छ कि सामुदायिक वनमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा प्राय जानकारी भइसकेको छ। अब हाम्रो यसमा नीति नियम सामुदायिक वनको अब काठ कसरी निकाल्ने, काठ कसरी वितरण गर्ने, तपाईँहरूको एउटा विधान कार्ययोजना जुन तपाईँहरूको नीति नियम, तपाईँहरू यसरी बैठक बसेर नीति बनाएको हुन्छ, त्यो नीतिमा के के लेखेको हुन्छ, कुन महिनामा गोड्ने, कुन महिनामा काठ निकाल्ने, कुन महिनामा चरीचरण बन्द गर्ने, कुन महिनामा बढी आगलागी हुन्छ त्यो महिनामा त्यो रेखदेख गर्ने, कुन महिनामा बाढी पहिरो जान्छ, सबै कुराहरू त्यसमा लेखिएको हुन्छ। त्यसलाई मध्यनजर गरेर हजुरहरूले चाहिने यो सामुदायिक वनको संरक्षण, सम्वर्धन, सदुपयोग गर्ने, त्यसलाई संरक्षण पनि गर्ने, त्यसको हेरविचार पनि गर्ने अनि सदुपयोग पनि गर्ने। त्यसलाई त्यसबाट आएको आम्दानीले तपाईँहरूले भन्नुभयो, यहाँ अहिले सुन्नुभयो होला, आम्दानी आएको कसैलाई विद्यालयमा दिएको छ, कसैलाई स्वास्थ्यको लागि दिएको छ, कसैलाई चाहिँ बङ्गुर आय आर्जनको लागि दिएको छ। त्यसमा पनि नीति नियम बनाएको छ।
कति चाहिँ सामुदायिक वनको लागि खर्च गर्ने, कति चाहिँ गरिबहरूको लागि, गरिब समूहमा जुन क ख ग वर्ग छन्, ग वर्गको लागि कति छुट्याउने, क वर्गको लागि कसरी दिने, ग वर्गको ख वर्गको लागि कसरी दिने, त्यो कुराहरू सबै त्यसमा लेखिएको छ। हामीले त्यो अध्ययन गरेर सकभर हामीसँग यो अध्ययन गरेको छैन भने प्रत्येक दिन पालो पैँचो गरेर पढ्नु लेख्न जान्ने दाजुभाइहरूले त्यो किताब हुन्छ एउटा नीति नियम भएको विधान कार्ययोजना, त्यसलाई हेर्नुहोला अनि पढ्नुहोला। समय पायो भने राम्रै हुन्छ, तपाईँहरूलाई फाइदै हुन्छ। त्यसैले हाम्रो यो आम्दानी यो आज यो नयाँ आजदेखि तपाईँहरूले अघि यो एउटा खाका बनाएको थियो नि, वर्षभरि कसरी काम गर्ने, काठबाट कसरी गर्ने, चोरी निकासीबाट कति गर्ने, त्यो कसरी आम्दानी गर्ने र कसरी वितरण गर्ने, त्यो पनि आज नीति नियम पास गर्नुभयो हजुरहरूले। हो, त्योभन्दा पास बाहेक गर्यो भने फेरि वन कार्यालयले तपाईँहरूलाई उहाँ जङ्गल दिएको छ हाम्रो अध्यक्षज्यूलाई, हाम्रो डिएफओ साहब र उहाँ अध्यक्षज्यू मिलेर एउटा यस्तो नीति नियममा साइन गरेको छ। यो नीति नियम तपाईँले लेखेको नीति नियमभन्दा बाहेक गयो भने तपाईँहरूलाई कारवाही पनि हुन्छ, तपाईँहरूलाई त्यो फिर्ता पनि हुन्छ, सामुदायिक वन फिर्ता पनि हुन्छ। यसरी दिएन भने जनताले के अरे हामीले जुन तरिकाले सामुदायिक वन दिएको छ यसरी दिएन भने यो जङ्गल पनि रहँदैन। उदाहरणको लागि तपाईँहरूको यो दाउरा हेर्नुहोस्, यो दाउरा कति वर्ष, कति महिना, कति दिन यो प्रक्रिया नमिलेर होला सायद, होइन, सायद यो प्रक्रिया नमिलेर अहिलेसम्म गएको छैन। तपाईँहरूले संरक्षण गरेर राखेको छ। यदि तपाईँलाई यो नदिएको भए यो जङ्गल, यो दाउरा रहन्थ्यो, यहाँ रहँदैन। यो रातारात कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। हो, उहाँ अघि एकछिन अध्यक्षज्यूले भन्नुभयो 40,000 कहाँबाट आयो भनेको यो चोरेर यहाँबाट मिलमा लिन लागेको, तपाईँहरूले पक्रेर यहाँ ल्याएर राख्नुभयो। 40,000 पनि तपाईँहरूको भयो, यो काठ पनि तपाईँहरूको भयो। हो, यहाँ अब मूल्य लगाउँदाखेरि पनि तपाईँहरूकै आम्दानी हुने हो, यो अरू हामी बाहिरको मान्छे लिने होइन, त्यो सम्पूर्ण उपभोक्ताको आम्दानीको स्रोत हो। यसमा उहाँ अध्यक्षज्यू भयो, उसले बढी लिने, मैले बढी लिने, उहाँ अन्य पदाधिकारीले बढी लिने हुँदैन। यसमा बराबर सबैको अधिकार हुन्छ यसमा। त्यसैले हामीले अब जुन उपभोक्ता छन् नि, उपभोक्ताको नीति नियम कस्तो छ भने जङ्गलै छैन भने उहाँ तलको मान्छेलाई पनि उपभोक्ता हुनु पाइन्छ, यो नीति नियम छ। जसै उदाहरणको लागि हाम्रो कैलालीको 3वटा वन बर्दियाले उपभोग गर्दैछ, 3वटा सामुदायिक वन। यो कटासे देख्नुभएको छ, त्यो कटासेभन्दा अगाडि एउटा खैर र सिसमको मात्रै बाढी छ, त्यहाँ लाखौँ लाख आम्दानी हुन्छ। सबै गेरुवाको उतातिर बर्दियाको उपभोक्ता छन्, जङ्गल कैलालीको त्यस्तो पनि छ। यो नीति नियम यस्तो छ वनको, कुनै पनि मान्छे उपभोक्ताबाट उपभोग बिना उपभोग हुनु नपाओस्, अब सबैले उपभोग हुनु पाओस्। एक जङ्गलको एक एक उपभोक्ता, एउटा जङ्गलमा एउटा दोहोरो पनि नहोस् भन्ने नीति नियम छ। त्यसैले हजुरहरूले अब यो दिगो वन आउँदैछ, उहाँ अध्यक्षले भनाइअनुसार दिगो वन आउँदैछ। पहिला वैज्ञानिक वन थियो, वैज्ञानिक वनलाई विभिन्न अब के अरे यहाँ चर्को आवाज अथवा के अरे विरोधका कारणले यो दिगो वन असफल हुनुभयो। तर के अरे वैज्ञानिक वन, अब यो वैज्ञानिक वन दिगो वन र के अरे वैज्ञानिक वन र दिगो वन उस्तो उस्तै हो, एउटै हो, नाम मात्रै फरक हो।
एउटै हो।
वैज्ञानिक वन पनि नबुझेर गरेको हो यो। कुनै मान्छे सङ्घ संस्थाका कुनै कुनै दुई चारजना भनौँ न कुरा नबुझेर अथवा बुझेर माथि हाइलाइट हुनको लागि उनीहरूले गरे तापनि, जस्तै उदाहरणको लागि तपाईँहरूको त्यहाँ वैज्ञानिक वन छ, त्यो वैज्ञानिक वन हेर्नुहोस् र यहाँको हेर्नुहोस्, यो वन हेर्नुहोस्, कति फरक पाउनुभयो। त्यहाँ बुढा पनि छन्, वयस्कका पनि छन्, बच्चाहरू पनि छन्। घरमा पनि तपाईँहरूलाई थाहा छ, बच्चा भयो भने हामी के गर्छौँ, यहाँ बच्चा भयो भने उसैसँग खेले जस्तो गर्छौँ। बुढापाका पनि आफ्नो नाता लगाएर के के बहाना गरेर पनि बच्चाहरूलाई भुलिने गर्छौँ। अब त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि अब बालो भनौँ पोल साइजका मात्रै छन्, यहाँ बुढो पनि छैन, बच्चा पनि छैन, पोल साइजका छन्। यो सुक्यो भने के गर्छन्, सबै एकैचोटि सुक्छन्, एकैचोटि यो पुरै यस्तै मरुभूमि हुन्छ। त्यसैले बुढो काम नलागेको धोद्रो मोद्रो भित्र गोध्रो भएकोलाई काट्ने, उपभोक्तालाई उपभोग गराउने, त्यहाँबाट आएको आम्दानी उपभोक्तालाई नै बाँड्ने भनेर नीति नियम ल्याएको हो। त्यसमा कुनै पनि छैन। अब दिगो वन हुँदा पनि हामी के अरे हाम्रो वन परेको रहेछ। अब हामी एकदम भाग्यमानी हौँ। त्यसैले हजुरहरूलाई कुनै पनि वनको आवश्यक पर्यो, अब काहीँ चोरी निकासी हुनु के अरे भयो भने हाम्रो नजिकको सशस्त्र बेस क्याम्प पनि छ, हामी पनि छौँ नजिकै। फोन नम्बर आदान प्रदान पनि गरौँला। मेरो घर पनि यतै नै हो। हामी लगभग 2-3 जना कम्तीमा पनि राति त्यहीँ बस्छौँ। तपाईँहरूको साथ र सहयोगको लागि हामी 24 घन्टा खटिनेछौँ, बाचा गर्नेछौँ भन्दै यो अब वार्षिक साधारण सभा को प्रगतिको कामना गर्दै मलाई बिदा दिनुहोस्। नमस्ते।
यो तपाईँको अलिकता मलाई के लाग्यो भने म पनि यो समुदायको संस्थापक उपाध्यक्ष हो। यहाँ जे भयो राम्रै काम भएको छ, समयमा के अरे तपाईँको साधारण सभा हुन्छ, आइबिएफ हुन्छ। र तपाईँको के छ भने अब तनपन कुरा आयो, लगतै हाम्रो यहाँ चाहिँ तनपन हुँदैछ सर, लगभग लगभग 65 मिटर जति होइन, अब लगतै हुँदैछ, टेन्डर भइसकेको छ। अब सायद 2-4 दिनभित्र उसले चाहिँ आफ्नो सामान ल्याउँछ यहाँ है। अब यहाँ हुँदैछ हाम्रो त्यो तलको तोल र दुईवटा बुटको
राम्रो छ, धन्यवाद।
र हामी पनि फेरि चाहिँ अहिले भर्खरै जलस्रोत सेवाबाट आयो 25 लाख रुपियाँ हाम्रो चाहिँ के अरे यो के भन्छन् यो जुलुङ्गे पुलनिर हामी उपभोक्ता समिति गठन गरिसकेका छौँ। अब त्यो पनि काम सुरु हुन्छ। र 50 लाख रुपियाँ फेरि आएको छ हाम्रो कुइरा नदीमा, के कारा नदीमा। अब त्यो पनि चाहिँ अब लगतै सायद हामी उपभोक्ता समिति गठन गर्छौँ होइन सर। हाम्रो अब जे छ हामीले चाहिँ अब आफ्नो तर्फबाट हामी गरिरहेछौँ। अब पोहोर साल तपाईँ देख्नुभयो होला हामीसँग पैसा थिएन, त्यही पनि हामीले यताउता गरेर चाहिँ अब सहयोदारी रानीजरुवा सामुदायिक वन र हाम्रो वाडाको तर्फबाट हामीले चाहिँ यहाँसम्म चाहिँ परिवर्तन धार परिवर्तन गरेका थियौँ होइन। हामीले जे जस्तो सुकै पनि हाम्रो यो ठाउँ बचोस् भनेर हामी लागेको छौँ। र आजको यस यो वार्षिक साधारण सभा राम्रो सम्पन्न होस् भन्दै म बिदा हुन्छु। नमस्कार।
अतिथिज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण डाइसमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यू र पत्रकार मित्र र त्यसको साथसाथै यस सामुदायिक वनलाई दिनरातै माया गर्ने मेरा प्यारा प्यारा मान्य उपभोक्ताज्यूहरू, मलाई धेरै खुसी लागेको छ। किनभने आज एकजना उहाँ आमाले भन्दै हुनुहुन्थ्यो आज घाम लागेको छ भनेर, आज जाडो पनि छैन भन्नु कुरा गरिरहनु भएको थियो, मैले सुनिरहेको थिएँ। मलाई धेरै खुसी लाग्यो किनभने आज घाम पनि लागेको छ। हामी भित्र बस्ने भनेका थियौँ, बाहिर बस्यौँ। दुःख यो मानेमा छ जो कि भने जति उपभोक्ताहरू पूर्ण रूपले आइदिएनन्। मैले केही कुरा भन्न खोजे, उहाँहरूलाई मैले केही कुराहरू दिन खोजेको थिएँ, त्यो उहाँहरूलाई तपाईँहरू एउटा त्यसको माध्यमबाट सञ्चार बनिदिनु होला। उहाँहरू नआउनुभएका हाम्रा उपभोक्ताहरूलाई आफूले यहाँका सुनेका कुराहरू उहाँहरू बिच राखिदिनु होला भन्न चाहन्छु। र वास्तवमा सर्वप्रथम त हाम्रो आर्थिक प्रतिवेदन छलफलकोबाट तपाईँहरूले पास गरिदिनु भयो, यसलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा अनुमानित यो वर्षमा यो यो काम गर्नेछु भन्ने जुन बजेटको एउटा खाका बनाएका थियौँ त्यसलाई पनि एकदम त्यसलाई छलफलको रूपमा तपाईँहरूले त्यसलाई सम्बोधन गर्नुभयो, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर 2070 सालमा यो सामुदायिक वन अब यो जोडियो, सामुदायिक वनलाई हामीले दर्ता गर्यौँ। तपाईँ हामी सबैको एउटा साझा मुद्दा र थियो कि हामीले वन पाउनुपर्छ भन्ने विषयमा त्यसलाई दर्ता गऱ्यौँ। त्यसमा सम्पूर्ण हाम्रा अहिले भर्खरका सञ्चालक त्यतिखेर उहाँको जिम्मा मैले दर्ता गर्नेमा हामी सबैले दिएका थियौँ भने मैले समूह चलाउने जिम्मा लगेको थिएँ, खिमबहादुरजी सल्लाहकारमा, त्यस्तै गरेर हाम्रो सम्पूर्ण यो टिम थियो। त्यतिखेरको अवस्थामा यो सामुदायिक वन 59 हेक्टरमा मात्र सीमित थियो र दुईटा नदीको बिचको एउटा टापु थियो होइन। बिस्तारै हामीमा विकास हुँदै गयो, विकास हुँदै गयो। अब हामीले कहाँ छ त खाली ठाउँ? अघि हाम्रो दानफाटा नमुना सामुदायिक वनका उपाध्यक्षज्यूले भन्नुभयो जस्तै टाढाको उपभोक्ता पनि बन्न पाउँछ
भन्ने कुरा राख्नुभयो। त्यस्तै अब हामीले हिजोका दिनमा त्यो काम गर्दै गर्दा जस्तै त्यहाँ खाली ठाउँ जुन बर्दगुराईले हिजो 2 नम्बर वडा नम्बर 2 झखरपुरले त्यसलाई संरक्षण गरिरहेको एरिया, त्यहाँ हामीले खाली ठाउँ देखेर हामीले त्यसलाई चाहिँ दर्ता प्रक्रियामा एउटा वैज्ञानिक वन व्यवस्थापनमा जानुपर्छ, यो वन चाहिँ सुन्दर छ भनेर यहाँ आत्मिक ढङ्गले हामी बसेर सानो छलफल गरेर तुरन्तै हामीलाई त्यसलाई वैज्ञानिक वन व्यवस्थामा लग्यौँ। आज हेर्नुहोस्, त्यहाँ जानुहोस्, हिजो यो ठाउँबाट त्यहाँ माथि फल्बिसाउनको गाउँ देखिन्थ्यो भने हामी ल जाउँ, हामी त्यहाँ हराउँछौँ। आज यस्तो घनघोर भएको छ, तपाईँहरूको ठुलो सबैको मायाले गर्दा भएको हो त्यो, नत्र भने सबैले हातमा बन्चरो आँसी लगेर त्यहाँ फाँडिदिएको त्यस्तो हुन्थ्यो त? हुन्थेन। हिजो यो नाङ्गो चौर थियो। मलाई एकजना हाम्रो वनलाई धेरै माया गर्ने साथी खेमबहादुरजीले भनेको कुरा मैले उहाँलाई फेरि जवाब होइन यो। हिजो यो मरुभूमि थियो, यहाँमा ढुङ्गा थिए, बालुवा थिए होइन। आज यहाँ केही मान्छेहरूले हिजो संरक्षणको रूपमा यसलाई एउटा खरपालनको रूपमा लगेका थियौँ भने हामी फेरि यसमा खैरका बोटा लगाएर आज यहाँ पनि हरियाली भएको छ, तर यो भएको छ भने हामीले गरे के हुँदैन। हामीले सबभन्दा पहिला मिल्न जरुरी छ, हामीमा एकरूपता आउन जरुरी छ। यदि हामीमा हो भ्रष्ट्राचार र त्यहाँमा विभत्सका कुराहरू आउँछन् भने त्यसलाई हामीलाई तिरस्कार गर्नुपर्छ। सुझाव सल्लाह त्यही पनि मानेन भने त्यसलाई त्यसबाट हामीले बाहिर गर्नुपर्छ। यी कुरामा हामीले एकरूपता भएर अगाडि जानुपर्छ। र अब मैले भन्न खोजेको कुरो के हो भने दिदीबहिनीहरूलाई यहाँ हाम्रा सबभन्दा बढी नोक्सान हुने भनेको हाम्रा दिदीबहिनीहरू जङ्गलतिर जान्छन्, आँसी हातमा लगेर जान्छन्, पुरुषहरू पनि जान्छन्, आँसी हातमा लगेर जान्छन्। त्यो कलिलो आउन लागेको आफ्नो छोरा जस्तै हुर्काएको एउटा सालको बोटा छ, त्यसलाई चट्ट काटिदिन्छन् अनि त्यो ल्याउँदैनन्, फेरि त्यहीँ फालिदिन्छन्। के पछि केही दिनपछि जान्छन्, सुकेपछि त्यसलाई दाउरा बनाएर ल्याउँछन्। यो नगरिदिनु होला भन्न खोजेको यो एउटा मैले यो तपाईँहरूमा मैले यो दिन खोजेको छु। र अर्को कुरा, तपाईँहरू जङ्गलमा जानुहुन्छ, आज यो जस्तै यो बसिरहँदा यो चिसो महिनामा मैले यो हाम्रो समितिले, म व्यक्तिगत यो कोही पनि होइन, तपाईँहरूले दिएको जिम्मा हो। म एउटा के हो भने तपाईँहरूको पहिरेदार हो, चौकीदार हो। तलब खाँदैन, तर तलब खाने हामीसँग दुईजना छन् होइन, तर म बिना तलबको तपाईँहरूको सेवादार हो। एउटा सामुदायिक वनको अध्यक्ष होइन, म चौकीदार हो। म जान्छु जङ्गलमा होइन, तपाईँहरू जानुहुन्छ जङ्गलमा, तब त्यहाँ के हुन्छ त? एकछिन दिदी, एकछिन सुनिदिनु पर्यो कुराहरू। केही छ भने अघि तपाईँहरूलाई बोल्ने मौका दिएको थियो, केही तपाईँहरूको मनमा अझै पनि कुरा लाग्छ, म बस्छु, तपाईँहरू बोलिदिनुहोस्। किनभने तपाईँको शब्द नै सुझावको शब्द हुनसक्छ। तपाईँहरूले केही कुरा राख्नुभयो भने त्यो कुरा मैले सुझाव, हामी बसेको मान्छेले त्यसलाई सुझावमा पनि लिन सक्छौँ। हुनसक्छ हामीबाट पनि केही कमी कमजोरी भएको हुनसक्छ, हामीले भन्न नसकेका हुन सक्छौँ। तपाईँहरूले भन्न ती कुराहरू राखिदिएपछि हामी सुध्रिने मौका पनि पाउँछौँ। त्यसकारण यो वनलाई हामीले सदैव माया गऱ्यौँ भने त्यस वनबाट आउने झन्डै 32 लाख बराबरको आम्दानी आयो। हामीले 4 वर्षको तिर्नुदेखि लिएर अझै पुगेको छैन भन्ने कुराहरू हामीले अघि भर्खरै राख्यौँ। अनि कतिपय हामीले सर संस्थाहरूलाई, गरिब निमुखाहरूलाई सहयोग गरेका छौँ, कोरोना कालमा गऱ्यौँ। त्यस्तै गरेर दुखी पीडित अघि भर्खरै उहाँ म एउटा तपाईँको कर्जदार छु भन्छ, उहाँले यसको सुरुवात गरिदिनु भयो, आज उहाँले पाउनुभयो। अस्ति भर्खरै धरानको मेयर काठमाडौँ गएर धरानको जनताले तिरेको, म कर तिरेको पैसा लिन आएको, म कसैको व्यक्तिसँग पैसा लिन आएको होइन भने उहाँले उहाँको मिहिनेत थियो, हामी सबैको यसमा मिहिनेत छ। भोलि हामीमा पनि त्यो समस्या आउँछ भने हामीले यहाँबाट पाउने हो कि हामीले बचायौँ भने। आज काठ भन्नुहुन्छ, अब भोलि यो हामी यो वनमा ढल्ला पडा रुख सुको खल्ला हामीले बचाएर राख्यौँ भने हामीले भोलि बेन्च टेबल कुर्ची जे पनि छ यहाँ फर्निचरको जो व्यवस्था छ त्यो सबै तपाईँहरू पाउनुहुन्छ। हामी गयौँ एउटा बन्चरो लगेर त्यसलाई बङ्गाबङ फोडिदियौँ, बन्चरो लगेर काटिदियौँ भने भोलि त हामी पाउँदैनौँ त। त्यही भएर यसलाई बचाउँ, हरियो वन नेपालको धन भने जस्तै यतातिर पनि तपाईँहरूको ध्यान जाओस्। बाख्रा चराउन जानुहुन्छ, गोरु चराउन जानुहुन्छ, गाई चराउन जानुहुन्छ, प्लिज म बिन्ती जोड्छु, मैले पटक पटक यही बिन्ती छ, त्यो कलकलाउँदो सालको बोटा नकाटिदिनु होला। अनि तपाईँहरू बन्चर लिएर दाउरा ठुटामुटा ल्याउन जानुहुन्छ, ढलेका रुखका सालको रुखमा अस्नाको रुखमा त्यहाँमा नलागिदिनु होला। बाँकी त तपाईँहरूलाई ठुटामुटा कहिले पैसा लगाएको छ यो सामुदायिक वनले? कसै उपभोक्तालाई ल यो आज तपाईँ डल्लो मुठभारीको, स्याउला सत्तरको, घाँसको, अन्य कुनै भनौँ न कहिलेकाहीँ खोलखोलै डल्लो पनि लिएर जानुहुन्छ होला। अनि कसैलाई 1 रुपियाँ लगाएको छ? छैन। किनभने तपाईँको चिज तपाईँले दिन मलाई समस्या छैन। डेपो साहबसँग मेरो बसेर 2075 सालमा मैले उपभोक्तालाई काठ चिरेर म बेन्च टेबल बनाएर दिन्छु।
किनभने त्यतिखेर के समस्या आयो म त्यो कुरा राखिदिन्छु। हेर्नुहोस्, 32 जनाको निवेदन आयो। 32 जनाको निवेदन आइसकेपछि काठ छुट्यायौँ आन्तरिक खपतको लागि। 32 जनामा त्यो काठको मूल्य त्यतिखेर 1050 थियो। त्यो 32 जनामा एकजनाले पनि काठ किन, किनभने एउटै गोलिया 20 देखि 25 हजारको पुग्थ्यो। राम्रो राम्रो, अब मैले त राम्रो छान्ने हो नि त, मैले किन्नु पाएपछि त एकजनाले पनि, किनभने पैसा छैन, उसलाई चाहिएको एउटा चौखट मात्र, कसैलाई दुईवटा एउटा पलङ चाहिएको थियो, किन्न नसक्ने अवस्था भएपछि फेरि समूहको उहाँ उपाध्यक्ष हुनुहुन्छ, बसेर छलफल गरेर त्यसपछि के गरौँ त भनिसकेपछि मैले भने उहाँहरूलाई चाहिएको चिज बनाएर दिउँ न हामी सुपथ मूल्यमा।
छलफल गरौँ।
1050 रुपियाँ यदि त्यो गोलियालाई पर्छ भने हामी 700 रुपियाँमा चिरान ल्याएर बनाएर तयार बनाएर ऊ बनाएर, किन उनको चिज उनलाई दिन समस्या छैन हामीलाई, किनभने यदि दियौँ भने यो वनलाई बचाउनु उहाँहरू सपोर्ट गर्नुहुन्छ, किनभने हामीले सस्तो मूल्यमा पायौँ। नेपाल अधिराज्यभरि सबभन्दा सस्तो मूल्यमा काठ त्यतिखेर हामीले बिक्री उपभोक्तालाई दिएका थियौँ। अहिले त हामीसँग धेरै ठुला ठुला करोडौँ मालिक सामुदायिक वनहरू छन्, उहाँहरूले 60-70 रुपियाँमा दिनुहुन्छ भन्ने कुरा मैले हाम्रो मोनियाल 3 चाय बाबरतिर सुनेको छु भने अहिले हामीले त्यो व्यवस्था गरेका थियौँ भने उपभोक्ता एकदम धेरै खुसी भएको लागि कुनै उपभोक्ताबाट हामीले पाएनौँ भन्ने कुरा नभएर नपाउनु भनेको त्यो मेरो समस्या होइन, त्यो सबैको समस्या हो।
45 40 40
भएर पाएनौँ भनेपछि त्यो भनेको पाएनौँ भने त्यो समूहको गलत हो। यी कुराहरूमा ध्यान दिनुहोला। र म अब धेरै लामो नलिएर यो सटिकमा उपभोक्ता कार्डको बारेमा
राखिहाल्नु सदस्यजी, त्यो 10% र 25% भन्ने बारेमा पनि राखिदिनु, मैले अघि भुलिहालेँ।
त्यो 10% र 25% भने चाहिँ उहाँहरूले बुझ्नुहुन्न त्यो कुरा, किनभने अहिले हामीले 2,38,000
त्यो नै पैसा कहाँ गयो भन्ने कुरा, पैसा कहाँ गयो भन्नेमा हुन्छ।
कति 220 रुपियाँ हामीले जुन यो गाउँपालिकालाई कर तिरेका छौँ, यो कर तिरे पनि हेर्नुहोस् तपाईँहरू, यो सामुदायिक वन यो पालिकाभरिमा सरकार स्थानीय सरकारलाई कर तिर्ने पहिलो सामुदायिक वन हो।
गाउँपालिका 10% हो आएको
अहिलेसम्म कसैले तिरेको पनि छैन।
छैन छैन
उहाँहरू 2,38,200 रुपियाँ
कति तिर्यो? 2 लाख।
2,38,200 रुपियाँ,
220 रुपियाँ त्यस्तै यो तिर्ने त्यहाँ लेख्या होला, म अलिक कन्फ्युज पनि हुन सक्छु।
यो कति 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 बराबरको तिर्नुभयो तपाईँ?
यो 23 लाख, त्यहाँ कति 23-24 लाख बराबरको 10% उसले हाने इन्टु गरेर चाहिँ आइहाल्छ त्यो भने तिरेको। किन सरकारलाई पनि हामीले कर, तर यो पालिकाले पनि हामीलाई सहयोग गरेको छ। झन्डै कति 5 लाख बराबरको काँडे तार दिएको छ।
5 लाख
अझ हामी पनि माग्नेछौँ। अहिले त हामीले ल 15 लाख बराबरको खर्चको योजना छ। त्यो काठका पोलहरू सब भाँचेर कोही अब रातभरि पनि गस्ती हुँदैन, कहिलेकाहीँ दिनमा पनि चौकीदार यो कुना भएपछि कहिले ऊ कुना भएपछि त्यो पोल पनि काटेर लगिदिनलाई, त्यो भएर अहिले हामीले सिमेन्टका पोल हाल्ने भन्ने योजना पनि गरेका छौँ। त्यो रह्यो त्यतातिरको कुरा। उपभोक्ता कार्डको बारेमा, उपभोक्ता कार्डको बारेमा के छ भन्ने समस्या हेर्नुहोस्। अब कसैले गल्ती गर्यो होला, त्यो गल्ती हामीले बारम्बार कोट्याउने होइन, हामीले नदिने भनेका छैनौँ। तिनवटा सामुदायिक वनलाई भेरिफाइड गरौँ न त। ल कति छन् त उपभोक्ता? तिनवटा सामुदायिक क्षेत्रफल हेरेर 200 हेक्टर, यो 400 हेक्टर उहाँको चाहिँ 300 हेक्टरभन्दा माथि होइन। यो 200 भनेपछि यो 200 हेक्टरमा कति उपभोक्तालाई के अरे सदस्यता दिने, लालीगुराँसमा कति उपभोक्तालाई सदस्यता
400-400 हटाउने पाउने
दिने, अनि दानुवा फाटाले कतिजनालाई दिने, यो गरौँ न त। म हमेसा 10-10 लाख रुपियाँ वार्षिक हामी जम्मा गरौँ। ल तिनवटा सामुदायिक वन 30 लाख रुपियाँ हुन्छ। 30 लाखले यो ठाउँको विकास 5 वर्ष भनेपछि यहाँको स्थानीय सरकारभन्दा हामी बढी विकास गर्न सक्छौँ क्या। यो पनि मैले भनेको हो उहाँहरूलाई, यो गरौँ। त्यसमा अनि त्यो भएर एउटै घरको उपभोक्ता दुई ठाउँमा बन्न पाउँदैन, यो नीति नियममा छ। हाम्रो सायद हाम्रो फरेस्टी साहब हुनुहुन्छ, उहाँ त्यसको बारेमा बोलिदिनु होला, नत्र हामीसँग विधान कार्ययोजना पढेका छन्, त्यहाँ पनि तपाईँहरू पाउनुहुन्छ। एउटै घरबाट दुई ठाउँमा उपभोक्ता बन्न पाउँदैन, पहिलो कुरा। अर्को कुरा, आउनुहोस् हजुर बनिदिनुहोस्, आउनुहोस् हजुर आउनुहोस् न, सहयोग गर्नुहोस् भनेर बोलाउँदाखेरि पनि नआएर उहाँहरू उतातिर जानुभयो। अहिले त उहाँलाई यहाँ त सबै कुरा राम्रो छ, यता आउने मन लागेको छ होइन, चिठी ल्याएर आउनुहोस्, तर चिठी त ल्याउनुहोस्। त्यहाँ कतिजना उपभोक्ता? त्यहाँ 200, यहाँ वार्ड नम्बर 3 का लालीगुराँसमा मलाई लाग्छ 100 जना पनि उपभोक्ता छैनन्,
छैन छैन
100 जना पनि छैनन् भने हामीसँग हामीले हाम्रो 120 जनाको उपभोक्ता हुन् भने चाहिँ अहिले हामीले लगभग 150सम्म पुगाइसकेका छौँ। झन्डै झन्डै हाम्रो दर्तामा त 120 जना मात्र हो भने यो यसको बारेमा दिएका छौँ।
300 समथिङ 300
हो, हाम्रो एकजना पूर्व पहिलाको यो वनलाई ल बचाउनुपर्छ भन्ने सहयोगी, उहाँलाई वन हेरालु, चौकीदार भन्दा पनि वन हेरालु, उहाँ त्यतिखेरको लगभग लगभग अध्यक्षकै जिम्मा गरेको थियो, दाजु यो काम गर्नुहोस् भने उहाँले गर्नुहुन्थ्यो। उहाँले जुन 5 नम्बर 6 नम्बर 7 नम्बरको कुरा गर्नुभयो, त्यो 5 नम्बर 6 नम्बर 7 नम्बरको छैन। एकजना मान्छे हाम्रो यहीँकै उपभोक्ता, जस्तै अब उपेन्द्र सर यहीँकै, उहाँ जन्मेको यही ठाउँ, उहाँको यहीँकै उहाँको बसेसराई पनि लिनुभएको छैन, यहीँकै मान्छे उहाँलाई उपभोक्ता उहाँ उपभोक्ता पर्नु भएको। त्यो चाहिँ अब त्यसमा पनि तपाईँहरू त्यसको विवाद विरोध गर्नुहुन्छ भने म त्यहाँ उहाँसँग बसेर म छलफल गर्न सक्छु। र अर्को कुरा श्याम रिमाकोटी, उहाँ पनि यहीँकै, उहाँले बसेसराई लिनुभएको छैन होइन। अनि चुनावमा पनि भोट हाल्न यहीँ आउनुहुन्छ, पहिला घर उहाँको यहीँ थियो, उहाँले लग्नु भएको छ। अरू धेरैको छैन, दुईजना मात्र छन् हामीसँग बाहिरका उपभोक्ता भनेको, मतलब अर्को ठाउँको उपभोक्ता नत्र अरू छैन। अब यस्तो विवाद यो कुरालाई पनि मैले तपाईँहरूको बिच राखिदिएँ। र सीमा सम्बन्धी उहाँले भन्नुभएको थियो, सीमा सम्बन्धी वार्ड नम्बर 1 को त बनै छैन हामीसँग, ती 3 को त बनै छैन हामीसँग, कसैसँग हामी बाजी, हामीसँग द्वन्द्व झगडा भनेको 2 नम्बर र मोन्यालको माथि 2 को तलपट्टि, अनि उतातिर यो गरेर हामीले यसरी यो गरेका छौँ होइन। यसमा पनि कुनै सम्बन्धी छैन। अब बाघको कुरा आएको थियो यहाँ, मलाई घरबाट बाहिर निक्लिन्छ भने चाहिँ मलाई कस्तो लाग्ला?
त्यो त जङ्गलको राजा हो।
मलाई घरबाट त घर छोडेर जाऊ भने चाहिँ मलाई कस्तो लाग्ला? तर त्यसमा पनि तर छ, बाघले यदि गाउँघरमा आएर कसै मानवीय क्षति पुगायो भने नेपाल सरकारले 5,25,000 रुपियाँ त्यसमा बाघले त्यो नेपाल सरकारले दिन्छ भने, यदि त्यो मानवीय क्षति गर्ने बाघ त्यहाँ पसेको छ भने हामी सबै लागेर वनसँग उहाँ हाम्रो के अरे सशस्त्र बौनिया इलाका प्रहरी कार्यालयसँग समन्वय राखेर हामी त्यो बाघलाई चाहिँ सम्बन्धित निकायमा पुगाउने थियौँ। तर यहाँ जो छ त्यो बाघ तपाईँको के अरे के बाघ हो रे, पाटेबाघ होइन, चितुवा हो।
पाटे चितुवा। चितुवा।
बाख्रा हान्छ त्यसले, बाख्रा हान्छ, सानसानो बाछाका पाठा पनि नै। बाघ मैले देखेको छु, मैले प्रष्ट आँखाले बाघ बसेको ठाउँ देखेको छु, बाघलाई देखेको छु, मेरा वन हेराउले पनि त्यो बाघलाई देखेका छन्। तर मान्छेको क्षति पुग्यो अहिलेसम्म त्यो मान्छेमा पुगेको छैन। त्यही भएर अब हे म भगवान् यो वनदेवीसँग यहाँका दैवसँग म यो आशीर्वाद माग्छु कि त्यो बाघले मानवीय क्षति नपुगाओस्, चाहे जुन बाघ भए पनि भन्न चाहन्छु कि बाघले चाहिँ यस्तो गर्छ भन्ने कुरा होइन कि त्यसमा पनि हामी यदि तपाईँहरूको ठुलो विवाद आयो भने, यदि त्यसले दैनिक एक दुई चारवटा बाख्रा मार्छ भने त्यसको पनि हामी निराकरण गर्छौँ होइन, फरेस्टर साहब निराकरण गर्छु भन्दै तपाईँहरू यहाँ आज यस्तो समयमा आइदिनु भयो, जाडोको समयमा आफ्नो कामलाई थाती राखेर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो वन यो दिगो वन व्यवस्थापनमा आज निर्णय हुन्छ जाने कुरा म तपाईँहरूमा यो राख्दै, र अर्को कुरा यहाँ आउनुभएका सम्पूर्ण साथीहरूले जुन आएर यहाँ सहयोग गरिदिनु भयो, कतिपयले धेरैले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रो सशस्त्र बेस क्याम्प झकरपुरका डिएसपी साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। जस्तै उहाँ हाम्रो सब डिभिजन वन कार्यालय बर्दगुरियाका के अरे हाम्रो फरेस्टर साहब रामबहादुर राहुलज्यूलाई पनि म धन्यवाद दिँदै आजका प्रमुख अतिथिज्यूले अब भनिसक्नुभएको छ, उहाँलाई पनि मैले अहिले भर्खरै, किनकि चिठी उहाँलाई अतिथिको थियो तर आज कार्यपालिकाको मिटिङ रहेछ, हाम्रो वडा अध्यक्ष प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ मिटिङमा कार्यपालिकाको मिटिङमा व्यस्त हुने भएको हुँदा उहाँलाई हाम्रो वडा सदस्य रामबहादुरलाई पठाउनु भयो। उहाँले पनि आएर के अरे हाम्रो यो सभाको प्रमुख अतिथि भएर यो सभाको शोभा बढाइदिनु भयो र उहाँले केही कुरा राखिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै।